नमस्ते, म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा धेरै राम्रो घर जुन बिक्रीमा छ, बजारको नजिक, राजमार्गको नजिक, सबै कुराको सुविधा भएको ठाउँमा व्यावसायिक घर जुन बिक्रीमा आएको छ। यदि तपाईँ राम्रो ठाउँमा, बजारको नजिक, राजमार्गको नजिक, सबै कुराको सुविधा भएको ठाउँमा राम्रो घर खोजिराख्नु भएको छ, दुई तलाको घर खोजिराख्नु भएको छ, व्यवसाय गर्न पनि मिल्ने अथवा आफैले बसेर भाडा लगाउन पनि मिल्ने खालको घर खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने तपाईँलाई म देखाएर भनिदिनेछु। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, तपाईँले बुझ्नुहुन्छ। तपाईँले आफैले आएर यो घर हेरेर घर जग्गा मन पर्यो भने डाइरेक्ट घरधनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर आफैले डिल गरेर लिन सक्नुहुन्छ। सबैले भिडियो सुरु गर्दा पहिले सबैले यो भिडियो लाइक गरिदिनुहोस्। मेरो channel real estate Nepal Bhuwan Thapa YouTube channel घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो र सबैभन्दा ठुलो च्यानल हो। अहिले 1,45,000 सब्सक्राइब पुगिसक्नु भएको छ। तपाईँले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिक रहेको बेललाई क्लिक गरिदिनु भयो भने आउने दिनमा अपलोड गरेको यस्तै सस्तो नम्बर जग्गा भएको घर, घरेलु खेत फार्मको भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। मेरो real estate Nepal Bhuwan Thapa Facebook page पनि छ। तपाईँले पेज मार्फत हेर्नुहुँदैछ भने फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र तपाईँको पनि यस्तै नम्बर जग्गा भएको घर, घरेलु खेत फार्म बेच्नु छ भने तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। नम्बरी जग्गा भएको, कुनै विवादहरू नभएको, किन्ने मान्छेलाई पछि गएर कुनै किसिमको अप्ठ्यारो नपर्ने खालको घर, घरेलु खेत फार्म छ भने तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, अरू कुनै चार्ज, कुनै कमिसनहरू केही पनि लाग्दैन। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यता 300 मिटरमा हलगडा 6 लेन राजमार्ग छ। 6 लेन राजमार्गबाट 200 मिटर पश्चिम आएर यो बाटो, यहाँबाट फेरि 100 मिटर उत्तर जानुपर्ने हुन्छ। यो बाटो सिधै पछ्यौरी निक्लिन्छ र हलगडा चोकबाट 200 मिटर पश्चिम आएर 100 मिटर जति यो उत्तर जानुपर्ने हुन्छ। यो अगाडिदेखिको बाइक राखेको नजिकै भएको घर हो। हेर्नुहोस्, धेरै राम्रो ठाउँमा छ, हलगडा बजारको नजिक भएको घर। हेर्नुहोस्, 200 मिटर त्यो 6 लेन राजमार्ग देख्नुभयो, यहाँबाट 200 मिटर पश्चिम आएर लगभग 100 मिटर मात्रै छ उत्तरपट्टि, 300 मिटर छ हलगडा चोकबाट र 6 लेन राजमार्गबाट 300 मिटरको डिस्टेन्समा भएको एकदमै राम्रो ठाउँमा हलगडा धेरै राम्रो ठाउँ छ। तपाईँलाई म यो घर सम्पूर्ण जानकारी दिनेछु घरको विषयमा र घरधनीको फोन नम्बर पनि दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउँदैछ भने यहाँसम्म आउने लोकेसन तपाईँलाई म अन्तिममा फेरि एकपल्ट देखाइदिनेछु। तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। घर जग्गा मन पऱ्यो भने डाइरेक्ट घर धनीसँगै डिल गरेर लिन सक्नुहुन्छ। घरधनीको फोन नम्बर पनि मैले स्क्रिनमा दिनेछु र यो घरको नक्सा, पूर्जाहरू, सबै कुराहरू सम्पूर्ण कागज पनि तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको घर जुन बिक्रीमा भएको घर हो, 20 फिटको बाटोमा छ। हेर्नुहोस्, बाटोको ड्रेनहरू लागिसकेको छ। यो बाटोले अब यो घरलाई काट्दैन, नक्सा पास भइसकेको घर हो। हेर्नुहोस्, एकदमै राम्रो गरेर बनाएको घर छ, आफैले बस्न भनेर बनाउनु भएको घर। उहाँलाई अहिले थोरै समस्या परेको छ, त्यसैले उहाँले बेच्न लाग्नु भएको। उहाँहरूको अर्को घर धरानमा छ र यो घर बेचेर धरानमै सिफ्ट हुने कुरा छ। उहाँहरूको व्यावसायिक घर धरानमा भएको हुनाले यो घर बेचेर धरानमै पसल गरिराख्नु भएको छ। हेर्नुहोस्, यता अगाडि यो पछ्यौरी जाने बाटो, त्यहाँबाट 200 मिटरमा 6 लेन राजमार्ग छ, हलगडा चोक। यो घर जुन बिक्रीमा आएको छ एकदमै राम्रो छ, राम्रो ठाउँमा छ। तपाईँले हेर्दै थाहा हुन्छ। म त वरिपरिको दृश्यहरू सबै देखाइदिनेछु। माथि टेरेसबाट पनि तपाईँलाई वरिपरिको दृश्यहरू देखाइदिनेछु। र यहाँसम्म कसरी आउने डाइरेक्ट तपाईँ आफैले आएर हेर्न सक्ने म लोकेसन तपाईँलाई दिनेछु। हेर्नुहोस्, यो घर जुन बिक्रीमा भएको घर छ, 10वटा कोठा भएको घर छ, ठुलो घर छ। तल्लो तला पुरै भाडा लागेको छ र माथिल्लो तलामा उहाँहरू आफै बस्नुभएको छ अहिले। उहाँहरूको अर्को घर धरानमा पनि भएको हुनाले यो घर बेचेर धरानमै सिफ्ट हुने कुरा छ। उहाँहरूको व्यावसायिक घर धरानमा छ, उहाँहरू व्यवसाय गरिराख्नु भएको छ। यो पनि उहाँहरू आफैले बस्न भनेर बनाउनु भएको घर हो। तपाईँलाई यदि कमर्सियल घर खोजिराख्नु भएको छ भने तपाईँले यो घर भाडा लगाएर माथि तल्लो तला भाडा लगाएर माथि बस्नुहुन्छ अथवा तल सटरहरू गरेर होलसेलहरू डिलरहरू गरेर पनि तपाईँ यो घरमा बस्न सक्नुहुन्छ। कमर्सियल अथवा रेसिडेन्सियल दुइटै प्रयोजनको घर छ। तपाईँलाई म भित्र कोठाहरू देखाउँछु। यो तल सबै भाडा लागेको हुनाले मैले ढोकाहरू मात्रै देखाइदिइरहेको छु। तल्लो तलामा 5वटा कोठा छन्, एउटा सटर र 4वटा रुम छ र दुईवटा बाथरुम छ तल्लो तलामा। हेर्नुहोस्, तपाईँलाई म तल्लो तलाको सबै देखाइदिइरहेको छु। यो भाडा लागिराखेको छ सबै कोठाहरू।
तपाईँलाई म पछाडि पनि गएर देखाइदिनेछु। पछाडि पनि थोरै ठाउँ छोडेर बनाएको छ। पछाडि कलहरू छ, बाथरुम, बाहिर पनि एउटा बाथरुम बनाइदिएको छ। र पानीको धारा, सप्लाईको पानीहरू छ। पछाडि पनि ठाउँ छोडेको छ। तपाईँलाई माथिल्लो तला देखाउन गइरहेको छु। माथिल्लो तलामा घरधनी आफै बस्नुभएको छ। तपाईँले आफैले आएर घरधनीसँग भेटेरै जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। हेर्नु, सेकेन्ड तला देखाउन गइरहेको छु तपाईँलाई। सेकेन्ड तलाको कमन रुम, ठुलो रुम छ, दुइटै कोठाको एउटै रुम छ। यो सेकेन्ड तलामा चाहिँ चारवटा रुम मात्रै छन्, ठुलो ठुलो रुम बनाएको हुनाले। तल्लो तलामा 5वटा, सेकेन्ड तलामा 4वटा र माथिल्लो टप फ्लोरमा एउटा रुम छ। टोटल 10वटा रुम र 3वटा बाथरुम छ। ठुलो रुम देख्नुभयो। अब यता किचन छ, पूर्व मोहडा भएको घर छ, 20 फिटको बाटो छ। हेर्नुहोस्, यो किचन, नम्बरी जग्गा बनेको घर, नक्सा पास भइसकेको छ घरको। पछाडि पनि बाथरुम छ, बरन्डा, वरिपरिको दृश्यहरू पनि तपाईँलाई म माथि टेरेसबाट सबै देखाइदिनेछु। यो पछाडिपट्टिको दृश्यहरू, सबै घरहरू भरिसकेको छन्। एकदमै राम्रो ठाउँमा छ यो हलगडा, धेरै राम्रो ठाउँ छ। टोयलेट बाथरुम, बेसिनहरू, सबै टाइल्सहरू लगाएर बनाएको छ। फ्लोरमा सबै टाइल्स छ। कमन रुम र यता बेडरुम छ अर्को, दुईवटा बेडरुम छ यता। टोटल 4वटा रुम छ माथिल्लो सेकेन्ड तलामा। ठुलो बेडरुम छ, देख्नुभयो। रुम ठुल्ठुलो रुमहरू छ। त्यसैले सेकेन्ड फ्लोरमा 4वटा मात्रै रुम भएको छ, तल्लो तलामा 5वटा रुम छ। अर्को बेडरुम आफैले आएर हेर्नु होला। तपाईँलाई म यहाँसम्मको लोकेसन, नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने आफैले आएर हेर्न सक्ने लोकेसन म तपाईँलाई दिनेछु। र घरधनीको फोन नम्बर पनि तपाईँलाई म स्क्रिनमा दिनेछु। तपाईँले डाइरेक्ट घरधनीलाई कल गर्नुहोला। तपाईँले कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन। डाइरेक्ट मेरो सबै भिडियोमा डाइरेक्ट फोन नम्बर घरधनी अथवा जग्गाधनीको अन्तिममा मैले दिएको हुन्छु। सबै डिटेल्सहरू तपाईँले अन्तिममा पाउनुहुन्छ। पहिले नै कमेन्ट नगर्नुहोला। अन्तिमसम्म हेर्नुभयो भने बुझ्नुहुन्छ, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। र रेगुलर भ्युवरले चाहिँ सधैँ हेरेपछि लाइक गरेर, सेयर गरेर thank you लेख्न नभुल्नु होला। मेरो कुनै पनि भिडियो हेर्नुहुँदैछ भने र कुनै पनि भिडियो मेरोमा सबै भिडियोमा लास्टमा मात्रै नम्बरहरू, फोन नम्बर, डिटेल्स हुन्छ। हेर्नुहोस्, अगाडिपट्टि बरन्डा छ, पूर्व मोहडा भएको घर, एकदमै राम्रो गरेर बनाएको घर छ। तपाईँले आफैले आएर हेर्नुहोला। वरिपरिको दृश्यहरू पनि एकदमै राम्रो छ, घरहरू राम्रो सोसाइटीमा छ। हलगडा धेरै राम्रो ठाउँ हो, तपाईँले आएर हेर्दा थाहा हुन्छ। वरिपरि घरहरू, होटलहरू छ। अगाडि 6 लेन राजमार्ग छ, 6 लेनको राजमार्ग। चोक, हलगडा चोक 300 मिटरको डिस्टेन्समा छ। तपाईँ 3 मिनटमा चोकमा हिँडेर पुग्न सक्नुहुन्छ। यातायात कार्यालय नजिकै छ, स्कुल कलेजहरू सबै थोक नजिक छ यहाँ। एकदमै राम्रो गरेर घर खर्च गरेर बनाउनु भएको छ, एकदमै दह्रो गरेर धेरै राम्रो घर छ। तपाईँलाई म यहाँसम्मको लोकेसन देखाइदिनेछु। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। पहिलेपल्ट म माथि टेरेसबाट पनि वरिपरि देखाइदिन्छु, त्यसपछि तपाईँलाई म यहाँको लोकेसन र घरधनीको फोन नम्बर र घरको दाम सबै कुराहरू भनिदिनेछु। माथि टेरेसबाट देखाइदिन्छु तपाईँलाई म। टेरेसमा हेर्नुहोस्, यता चोक छ, यता इटहरी चोक यो अगाडि देखेको गोर्खा डिपार्टमेन्ट, यो सित हाइवे छ है, नजिकै यो हाइवे हो, 6 लेन राजमार्ग। तपाईँलाई म गाडीहरू देखाइदिन्छु, हेर्नुहोस् गाडीहरू गइरहेको छ हाइवे। यता गरिमा होटल छ र यता उत्तरतर्फ धरान नजिकै हाउसिङ कोलोनी छ। धेरै राम्रो ठाउँ छ। यो पछाडिपट्टि घरको पछाडिपट्टि यता पचरुकी छ र यता अर्को कोठा पनि छ माथि स्टोर रुम। लगभग सबै डिटेल्सहरू मैले देखाएर भनिसकेको छु। अब यहाँसम्म कसरी आउने त्यसको विषयमा भनिदिने हुनुहुन्छ। हलगडा चोकबाट पश्चिम 300 मिटर गएपछि हामी घर पुगिहाल्छौँ। यहाँबाट पश्चिम 200 मिटर यो पचरुकी जाने बाटो गएर 100 मिटर उत्तर जानुपर्ने हुन्छ। यो थोरै यो घर देखियो, घरबाट यहाँबाट उत्तरतर्फको बाटो, ठुलो बाटो 100 मिटर गएपछि यो अगाडि देखेको घर हो। इटहरी चोकबाट 1 किलोमिटर डिस्टेन्समा छ र हलगडाबाट 300 मिटरको डिस्टेन्समा भएको घर छ। यो घर जग्गा सुनसरी इटहरी 1 नम्बर हलगडामा पर्छ। यहाँ जग्गा 10 धुर जग्गा छ र पूर्व मोडा भएको घडेरी छ। 20 फिटको बाटोमा छ। 2 तलाको घर छ। टोटल एउटा सटर सहित 10वटा कोठा र 3वटा बाथरुम भएको घर छ। यो नम्बरे जग्गामा बनेको घर। घरधनीको अनुसार यहाँ जग्गाको रेट 9 लाख 8 लाख 9 लाख रुपियाँ दूर चलेको छ भनेर भन्नुभएको छ। यो घर जग्गा सबैलाई एकमुष्ट 1 करोड 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। यदि तपाईँलाई मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको घरधनीको डाइरेक्ट फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर आफैले घरधनीसँग डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। यो भिडियो कसैलाई कमेन्ट लेख्ला, रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्ला। च्यानललाई सब्सक्राइब गर्नुभयो च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have good day, see you next video. Till then take care, safe. Jay Nepal.